बुढीले सबै कुरा चाहिँ नि आफ्नो बाबाआमालाई भन्छे, अनि सासु ससुराले चाहिँ नि मलाई ए यो पैसा चाहियो, उति पैसा चाहियो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर नयाँ नयाँ योजना लिएर आएर नयाँ नयाँ कुरा लिएर आएर चाहिँ नि हैरान पार्छन्। के गर्ने होला? बुढी त बाआमा भनेपछि हैरान पार्छ, हुरुक्कै हुन्छ। सानो सानो कुरा पनि कस्तो पट्टी बाँधा छ भने आँखामा, के गरेर चाहिँ उसलाई आफूमै आफ्नो उसको र मेरो एउटा परिवार हो, हामी एउटा परिवार हो भनेर कसरी बुझाउँ? सबै कुरा भन्नु पर्दैन। मैले त मेरो बाआमालाई सबै कुरो भन्दिनँ, सबै मेरो बारेमा चाहिँ मेरो बुढीले सबै कुरा घातला घुत्लु कान्द्रा भुँडी सबै भनिदिन्छ। मलाई मेरो कति कुराहरू पर्सनल कुराहरू सेयर नगरे हुन्थ्यो भने जस्तो लाग्छ। अनि त्यो कुरा निकालेर उनीहरू चाहिँ नि यस्तो चाहिँ नि लाग्छ मलाई त, कस्तो नराम्रो लाग्छ दिदी, के गर्ने होला, कसरी सम्झाउँ बुढीलाई भन्ने कुरा के हो। यो त धेरैजनाको होला है। अब यसमा चाहिँ बुढीसँग सिधै भन्ने के, हेर मैले यो तिमीलाई मात्र भनेको कुरा हो, तिमी र मेरो एउटा परिवार हो, हामीले आफ्नो परिवार सुरु गर्न थालेका छौँ। मलाई यस्तो कुराहरू चाहिँ मेरो बारेमा कुराहरू भनेको मतलब राम्रो लाग्दैन, तिमीले भन्ने होइन। त्यसो भन्ने हो भने तिमीले सबै कुरा भन्छौ भन्यो भने चाहिँ अब तिमीसँग नि केही कुरा सेयर गर्दिनँ भनेर चुपचाप लाएर बस्ने कति कुरामा के। मलाई यो तिमी नराम्रो मान्छे हो भनेर नभन्ने, कहिले पनि जहिले पनि बिहेभियरलाई चाहिँ फोकस गर्ने के। म तिमीलाई माया गर्छु, सबै कुरा राम्रो छ, ठिकै छ, तर यो बानी चाहिँ नि, यो बिहेभियर चाहिँ नि परिवर्तन गर्नु पर्यो होला। पहिला सबै कुरा भन्थ्यो होला, सबै ठिक थियो होला यताउता होइन, तर तिम्रो र मेरो भएको कुराहरू तिम्रो म के गर्छौ कसो गर्छौ तिमीले सबै भन्छौ होइन, कति सुत्यौँ, कतिखेर उठ्यौँ, कतिखेर के गर्यौँ कसो भन्छौ, भन्दैनौ नि त। अनि त्यसो भए मेरो सबै कुरा बिजनेस किन भन्नु तिमीले? मैले तिम्रो बारेमा त सबै कुरा मेरो आमा बाउलाई त भन्दिनँ त होइन। त्यसरी नै तिमी अलिकति वयस्क जस्तो व्यवहार गर न, अलिकति मेच्योर जस्तो व्यवहार गर न, किन सानो बच्चा जस्तो व्यवहार गरिरहेछौ? यो तालले त हुँदैन त। हो माया लाग्छ आफ्नो बाबामा, ए के फरक पर्दैन यो त्यो भनेर, तर तिमीले पो आफ्नो बाबा चिनेको छ, मैले त चिनेको छैन नि त। मलाई त मेरो आफ्नो पर्सनल स्पेस, पर्सनल कुराहरू महत्त्वपूर्ण छ नि त। मलाई त त्यो इन्भेजन भयो नि त प्राइभेसीको, त्यो मलाई मन पर्दैन भनेर भन्ने सिधै। अनि केही पनि कुरा सेयर नगरी म भए चाहिँ नि मेरो यति पैसा छ, उति छ, यसो छ भनेर केही पनि भन्दिनँ। ब्याङ्क एकाउन्टहरू त्यही भएर मैले केटाकेटी सबैलाई भन्छु आफ्नो सेपरेट राख्नु, कति छ के छ कसैलाई भन्नै पर्दैन के। र एउटा जोइन्टमा यसो राख्ने, कति कुराहरू उसलाई पनि इक्वली कन्ट्रिब्युट गराउनको लागि, कति कुरा चाहिँ नि उसमालाई पनि कन्फिडेन्स देखाउनको लागि। अब अनि त्यसपछि यो त कागजले जोड्या नाता हो नि त, ल कुरा मिलाउने भनेर सँगै बस्या हो होइन। भोलि तलमाथि हुने बित्तिकै जे पनि हुनसक्छ नि त, त्यसरी पनि सोच्नु पऱ्यो फेरि। त्यही भएर मैले चाहिँ नि स्ट्रिक्टली नै आफ्नो परिवार हो, आफ्नोलाई परिवारलाई जोगाउनु तिम्रो आफ्नो जिम्मेवारी हो, तिमीले पनि फेल हो, तिमीले पनि किन भन्न सकेनौ त, यो कुरा नभन है, यो कुरा तिमीले चिनिसकेपछि घरिघरि किन चाहिँ नि त्यही कुरा गल्ती दोहोऱ्याइराख्ने त, तिमीले पनि त किन आफ्नोमा पनि त कमजोरी भयो नि तिम्रो। मैले चाहिँ त्यो भनेर सम्झाएँ। तपाईँहरूको पनि केही छ भने लेख्नु, कतिजनाको समस्या होला के। तपाईँले सबै छ नि केटीहरू फेरि कस्ता हुन्छन् भने, मैले सबैलाई भनेको होइन, कोही कोही चाहिँ नि केटा पनि केटी पनि यो सबै समस्या केटाको पनि केटीको पनि त्यही हुँदो रहेछ कि सबै कुरा हो भन्ने के। आफ्नो बाबाआमालाई विश्वास गरेर आफ्नो परिवार हो, आफ्नो सम्बन्ध हो भनेर ओनरसिप पनि नलिने के। अर्काको लागि बिहा गरिदिया हो, अर्काको लागि बाँचिदिया हो, अर्काको लागि बच्चा पाइदिया हो, अर्काको लागि घर चलाइदिया हो भने जस्तो के। आफ्नो सम्बन्ध हो, आफै जोगाऊ, कतिचोटि सम्झाउनु, त्यही हो।